हेलो एभ्रिवान, आज हामी क्लास 10 को फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेसको फोर्थ भिडियोमा छौँ। हामीले थर्ड भिडियोमा यो च्याप्टरको सबै कन्सेप्ट्सहरू बुझिसकेका थियौँ र यो भिडियोमा मैले तिमीहरूलाई 2081 र 2080 मा सोधिएका सबै पास्ट इयर क्वेसन्सहरू सल्युसन गराउँछु है त। अब हामी स्टार्ट गरौँ ग्रुप ए बाट। ग्रुप ए मा हाम्रो के हुन्छ त? एमसीक्यू हुन्छ, मल्टिपल चोइस क्वेसन। यसमा हामीले एउटा क्वेसन सोध्छ, चारवटा अप्सन दिन्छ अनि करेक्ट एन्सर हामीहरूले चुज गर्नुपर्ने हुन्छ। सो हेर त, 2081 बागमती प्रदेशमा हार्ट भल्भसँग रिलेटेड क्वेसन सोधेको थियो। Which valve controls the blood flow from the right ventricle to right auricle? अब राइट साइड हेर त, राइट अरिकलदेखि राइट भेन्ट्रिकलको बिचमा कुन भल्भ हुन्छ त? ट्राइकस्पिड भल्भ हुन्छ है त। सो अब अरू पनि हाम्रो कतिवटा भल्भ हुन्छ त ह्युमन हार्टमा? चारवटा। सो त्यो चारवटा भल्भ कुन कुन हो त? ल यहाँ हेर, राइट अरिकल, यो हाम्रो राइट भेन्ट्रिकल, यो हाम्रो लेफ्ट अरिकल, यो हाम्रो लेफ्ट भेन्ट्रिकल। सो हेर त, राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा हाम्रो कुन भल्भ छ? Tricuspid valve. त्यस्तै लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा हाम्रो कुन छ? सरी, यसलाई हामी बाइकस्पिड भन्छौँ, माइट्रल भल्भ भन्छौँ है त। त्यस्तै अब हेर त, अब राइट भेन्ट्रिकलबाट हाम्रो ब्लड पम्प गर्दाखेरि यो हाम्रो पल्मोनरी आर्टरी भएर लङ्समा जान्छ। सो यसको बिचमा हाम्रो कुन भल्भ हुन्छ? पल्मोनरी भल्भ अथवा पल्मोनिक भल्भ हुन्छ, बुझ्यौ? ल त्यस्तै अब हेर, लेफ्ट भेन्ट्रिकल र यो जुन छ आर्टरी, मेन आर्टरी, एओर्टा भन्छ यसलाई, यसले हाम्रो पुरै बडी पार्टमा ब्लडलाई फ्लो गराउँछ। सो हेर, यसको बिचमा हुने भल्भलाई हामी के भन्छौँ? एओर्टिक भल्भ भन्छौँ। सो यो चारवटा भल्भ तिमीहरूलाई थाहा हुनु पर्यो। ल अब अर्को क्वेसन हेरौँ त, 2081 गण्डकी प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो। Why is it important to know a person's blood type before blood transfusion? अब ब्लड ट्रान्सफ्युजन, ब्लड डोनेट गर्ने बेलामा, ब्लडलाई ट्रान्सफर चेन्ज गर्ने बेलामा हामीले ब्लड ग्रुप जान्नु किन जरुरी हुन्छ त? सो हेर त, अप्सन पढ त, to know the person's overall health, to identify the possible genetic disorder. Blood check गर्यो भने हाम्रो जेनेटिक डिसअर्डर थाहा हुन्छ कि पोसिबल फ्याटल रिस्क, अब त्यो पर्सनलाई हामी जुन पर्सनलाई ब्लड दिइरहेछौँ त्यसलाई फ्याटल रिस्कबाट बचाउनको लागि हामी ब्लड ग्रुपको टेस्ट गर्छौँ। त्यो जुन ब्लड हामी जसको लिइरहेछौँ त्यसमा कुनै डिजिज छ कि छैन, त्यो डिजिजले फेरि जुन मान्छेले ब्लड लिइरहेछ त्यसलाई असर पार्छ कि पार्दैन, हो त्यो सबै कुराहरू स्टडी गर्नको लागि यो मान्छेलाई हामीले जसले चाहिँ ब्लड लिनु छ, जसलाई ब्लडको आवश्यकता छ, ब्लड ग्रुप चेक गर्छौँ ब्लड ट्रान्सफर गर्ने बेलामा। किन? किनकि हाम्रो जुन मान्छेलाई चाहिएछ त्यो मान्छेलाई फ्याटल डिजिज, फ्याटल रोगहरू नलागोस् ब्लड ट्रान्सफ्युजनको कारणले गर्दाखेरि। त्यही भएर हामी के गर्छौँ त? ब्लड ग्रुप चेक गर्छौँ। सो अप्सन नम्बर हाम्रो कुन ठिक हुने भयो? अप्सन नम्बर हाम्रो 3 ठिक हुने भयो। सो डब्लुबिसीको डिफिसियन्सी भयो भने हाम्रो कुन डिजिज लाग्छ त? ल्युकोपेनिया लाग्छ। हेर, which disease is cause due to deficiency of white blood cell in blood? ब्लडमा डब्लुबिसीको कमी भयो भने कुन कुन रोग लाग्छ त हामीलाई? ल्युकोपेनिया हुन्छ। यदि व्हाइट ब्लड सेल धेरै भयो भने ल्युकोमेनिया हुन्छ है त। ल सो अप्सन नम्बर हाम्रो यसको लागि कुन करेक्ट हुने भयो? अप्सन नम्बर फर्स्ट करेक्ट हुने भयो। ल अब अर्को क्वेसन चाहिँ हाम्रो 2080 बागमती प्रदेशमा सोधिएको छ। From which part of heart does impure blood go to lungs for purification? Impure blood लङ्समा पुर्याउनु छ। सो हार्टको कुन पार्टबाट जान्छ त इम्प्योर ब्लड? इम्प्योर ब्लड आउने बित्तिकै के सम्झिनु पर्यो? Right part. अनि पम्प गर्नु छ, लङ्समा पुर्याउनको लागि पम्पिङ गर्नु पर्यो। सो पम्प कसले गर्छ? भेन्ट्रिकलले गर्छ। सो राइट भेन्ट्रिकल अप्सन हुने भयो, एन्सर हुने भयो है त, अप्सन नम्बर 3। बुझ्यौ? यदि अक्सिजनेटेड ब्लड पुरै बडीमा पुर्याउनु छ, सो अक्सिजनेटेड ब्लड हाम्रो कुन पार्टले डिल गर्छ? लेफ्ट पार्टले डिल गर्छ। अनि पम्पिङ गर्ने काम कसले गर्छ? भेन्ट्रिकलले गर्छ। सो त्यही भएर लेफ्ट भेन्ट्रिकलले हाम्रो अक्सिजनेटेड ब्लड पुरै बडीमा पुर्याउँछ। यदि त्यस्तो क्वेसन सोधेको भए यसरी एन्सर गर्न सक्थ्यौ है त। ल अब अर्को क्वेसन छ हाम्रो 2080 गण्डकी प्रदेशमा, what does the pulmonary artery do? अब पल्मोनरी आर्टरीको काम के हो त? पल्मोनरी आर्टरीले लङ्समा पुर्याउने काम गर्छ, इम्प्योर ब्लडलाई लङ्समा पुर्याउने काम गर्छ। डिअक्सिजनेटेड ब्लडलाई राइट भेन्ट्रिकलबाट लङ्समा पुर्याउने काम गर्छ। सो अप्सन हेर त, डिअक्सिजनेटेड ब्लड है, पल्मोनरी आर्टरी आउने बित्तिकै यो एक्सेप्सनवाला केस हो कि होइन, एउटा मात्र आर्टरी जसले चाहिँ डिअक्सिजनेटेड ब्लड बोक्छ हो। सो हेर, अब यसले डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ, जहाँ जहाँ अक्सिजनेटेड छ त्यो हुँदै हुँदैन। सो अप्सन नम्बर 1 र अप्सन नम्बर सी हामीले यसरी इलिमिनेट गर्न सक्छौँ। अब हेर, डिअक्सिजनेटेड ब्लड अप्सन नम्बर 2 मा छ, अप्सन नम्बर 4 मा छ। अब पल्मोनरी आर्टरीले हार्टबाट लङ्समा लग्छ, त्यही भएर हार्टबाट लङ्समा हाम्रो अप्सन नम्बर 4 चाहिँ करेक्ट हुने भयो। बुझ्यौ? ल अगाडि बढौँ। Which one of the following blood vessels carry blood from lungs to heart? अब लङ्सबाट हार्टमा ल्याउनु छ भने एउटा मात्र एक्सेप्सन छ, पल्मोनरी भेन्सले ल्याउँछ। एउटा मात्र भेन जसले चाहिँ अक्सिजनेटेड ब्लड हार्टमा ल्याउँछ त्यो हाम्रो कुन हो? पल्मोनरी भेन हो है त। सो अप्सन नम्बर 1 करेक्ट हुने भयो। त्यसै अगाडि बढौँ। 2080 लुम्बिनी प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो, through which valve does the blood flow from right ventricle to the lungs? अब राइट भेन्ट्रिकलबाट लङ्समा पुर्याउनु छ, त्यसको बिचमा हाम्रो कुन भल्भ हुन्छ त? पल्मोनरी अथवा पल्मोनिक भल्भ हुन्छ। So option number C correct हुने भयो। त्यस्तै अर्को हेर, मध्य प्रदेशमा सोधिएको छ, which part of heart receive oxygenated blood from lungs? अब लङ्सबाट अक्सिजनेटेड ब्लड हाम्रो सबभन्दा सुरुमा कहाँ आउँछ त? लेफ्ट पार्टमा आउँछ, लेफ्ट अरिकलमा आउँछ। सो अप्सन नम्बर बी हुने भयो। सो यति याद राख, अक्सिजनेटेड ब्लड आउने बित्तिकै लेफ्ट पार्ट सम्झिय, डिअक्सिजनेटेड ब्लड आउने बित्तिकै राइट पार्ट सम्झ है त। अनि पम्पिङ गर्नको लागि भेन्ट्रिकल सम्झ। यति सम्झे सबै पुग्छ के, सबै हुन्छ तिमीहरूले। अनि त्यो दुईटा एक्सेप्सन याद गर, पल्मोनरी भेन र पल्मोनरी आर्टरी। ल अगाडि बढौँ। सुदूरपश्चिम प्रोभिन्समा सोधिएको छ, which of the following blood vessel carries blood from heart to lungs? अब हार्टबाट लङ्समा कुन ब्लड भेसलले लग्छ त? पल्मोनरी आर्टरी है त, अप्सन नम्बर बी। सो अब हाम्रो एमसिक्यू सकिसक्यो। अब भेरी सर्ट एन्सर क्वेसन छ 1 1 मार्क्सको। ल हेरौँ, यो पनि हेरौँ। What is the name of blood vessel that carry blood from heart to different part of body? अब हार्टदेखि अवे लग्नु छ भने अवेदेखि एसँग रिलेटेड आर्टरी मैले भनेको थिएँ। सो आर्टरीले हार्टभन्दा अवे लग्छ ब्लड। सो यसको एन्सर आर्टरी हुने भयो। त्यस्तै हेर, what is the name of blood vessel that bring pure blood to heart? अब लङ्सबाट प्योर ब्लड आउँछ हार्टमा। सो हार्टमा ल्याउने भेसल कुन हो? भेन। हार्टभित्र ल्याउने भेसल भेन, अनि त्यो पनि एक्सेप्सनवाला लङ्सदेखि हार्टलाई कनेक्ट गर्ने पल्मोनरी भेन है त। सो अब यसको एन्सर पल्मोनरी भेन हुने भयो। ल अब हेर, प्लेटलेट्सको नर्मल काउन्ट कति हुन्छ हाम्रो ह्युमन बिङमा? सो 1,50,000देखि लिएर 4,50,000 पर क्युबिक मिलिमिटर अफ ब्लडमा हाम्रो प्लेटलेट्सको काउन्ट यति हुन्छ है त। सो यो तिमीहरूले याद गर्नु पर्यो, मैले पढाउने बेला पनि भनेको थिएँ। यो टेबल तिमीहरूले याद गर, जति जति मैले हाइलाइट गरेको छु यो सबै पोइन्ट्सहरू याद गर्छौ भने यहाँबाट एमसिक्यू अथवा भेरी सर्ट एन्सर क्वेसन तिमीहरूले कहिले पनि बिगार्दैनौ। सो अगाडि बढौँ। अर्को क्वेसन हामीले के सोधेको छ त? पल्मोनरी ब्लड सर्कुलेसन भनेको के हो? सो पल्मोनरी ब्लड सर्कुलेसन भनेको तिम्रो हार्ट र लङ्सको बिचमा हुने जति पनि ब्लडको सर्कुलेसन छ त्यसलाई हामी पल्मोनरी सर्कुलेसन भन्छौँ। सो हेर त, circulation of blood between heart and lungs for the purpose of oxygenation. अब ब्लडलाई अक्सिजिनेट गराउनको लागि हामीले हार्टबाट लङ्समा ब्लडलाई पठाउँछौँ, इम्प्योर ब्लडलाई। सो यसलाई हामी पल्मोनरी सर्कुलेसन भन्छौँ। त्यसपछि हेर, what is the name of blood vessel that carry blood from heart to lungs? अब हार्टदेखि लङ्समा कुनले लग्छ त ब्लड? पल्मोनरी आर्टरीले लग्छ। सो यो तिमीहरूलाई थाहा भइसक्यो होला। अब हेर, डब्लुबिसीको full form white blood cell भयो। त्यस्तै ब्लड प्रेसर भनेको के हो? ब्लड प्रेसर भनेको हार्टले जब पम्प गर्छ नि, हो त्यो ब्लडले के गर्छ? प्रेसर जेनेरेट गर्छ, फोर्स एप्लाई गर्छ ब्लड भेसलको वालमा। त्यो पनि केमा त? आर्टरिजमा है त। आर्टरिजमा हाम्रो धेरै प्रेसर हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर त the pressure exerted by circulating blood on the walls of arteries. आर्टरिजको वालमा ब्लडले लगाउने प्रेसरलाई हामी के भन्छौँ? ब्लड प्रेसर भन्छौँ। सो अब ग्रुप सी हाम्रो सर्ट एन्सर क्वेसन छ 2 मार्क्सको। ल हेर, यो पनि पढौँ, यो पनि एकदम सजिलो छ, यो च्याप्टर गाह्रो छैन, बुझेपछि केही पनि गाह्रो छैन है त। सो हेर, which chamber of human heart receive pure blood? अब ह्युमन हार्ट प्योर ब्लड कहाँबाट आउँछ? लङ्सबाट आउँछ। कुन च्याम्बरले लिन्छ त? लेफ्ट पार्टले लिन्छ सबभन्दा सुरुमा, त्यो पनि अरिकल, लेफ्ट अरिकलले लिन्छ। सो लेफ्ट अरिकल भन अथवा एट्रियम भन। त्यस्तै अर्को क्वेसन छ हाम्रो, write the name of main artery that carry pure blood from heart to different part of body. So हार्टबाट different part of बडीमा लग्नु छ भने एओर्टा है त, एओर्टा, त्यो चाहिँ मेन आर्टरी हो हाम्रो। ल, अर्को क्वेसन छ हाम्रो, how is open heart surgery done? अब ओपन हार्ट सर्जरी कसरी गरिन्छ त? सो ओपन हार्ट सर्जरी हाम्रो हार्ट एट्याक हुन्छ नि, सो त्यति बेला हामीहरूले गर्छौँ यो। सो जुन हाम्रो कोरोनरी आर्टरी हुन्छ, कोरोनरी आर्टरीमा के भइदिन्छ त? कोलेस्ट्रोलहरू जम्मा भएर ब्लड भेसलको वाल पातलो भइदिन्छ कोरोनरी आर्टरीको। त्यसपछि हाम्रो हार्टमा ब्लडको फ्लो हुँदैन, हार्टमा ब्लडको फ्लो भएन भने हाम्रो हार्टको मसलहरू, सेल्सहरू डाई हुन थाल्छ, अनि डाई हुन थाल्यो भने हामीलाई हार्ट एट्याक आउँछ है त। सो त्यसलाई ट्रिटमेन्ट गर्नको लागि हामी के गर्छौँ त? जति पार्ट इन्फेक्टेड छ नि, जति पार्ट हाम्रो ब्लक भएछ त्यसलाई हामी के गर्छौँ त? पहिला त इन्सिजन गर्छौँ, सबभन्दा सुरुमा त एनेस्थेसिया दिन्छौँ, बेहोस पार्छौँ, यति पार्टलाई सुन्न बनाइदिन्छौँ, अनि त्यसपछि इन्सिजन गर्छौँ। इन्सिजन गरेर हामीले दुवै पार्टलाई हटाएर हार्टसम्म पुग्छौँ। अनि त्यसपछि हामीले के गर्छौँ त? कोरोनरी आर्टरीलाई जुन इन्फेक्टेड पार्ट छ त्यसलाई काटिदिन्छौँ, अनि काटेर लेगबाट फ्रेस आर्टरीलाई जुन चाहिँ हेल्दी छ त्यसलाई गएर त्यहाँ एट्याच गरिदिन्छौँ, अनि त्यसपछि फेरि हार्टलाई, चेस्टलाई बन्द गरिदिन्छौँ है त। सो यसरी हामीले ओपन हार्ट सर्जरी गर्छौँ, बुझ्यौ? ल, सो यहाँ हेर, the chest is cut open to access the heart. अब चेस्टलाई काट्नु पर्यो हार्टसम्म पुग्नको लागि। त्यसपछि अब हेर त, हामीले हार्टको कोरोनरी आर्टरी काट्ने बेला हार्टले त हाम्रो काम गर्न छोड्छ। सो त्यति बेला हामीले मसिन लगाउनुपर्छ है, हार्टलाई पम्पिङ गराउनको लागि ब्लड पुर्याउनु पर्यो सबै बडी सेलमा। सो त्यति बेला हामीले बाइपास मसिन लगाउँछौँ अनि हार्टको अल्टरनेटिभमा काम गर्छ त्यसले है त, पम्पिङ गर्छ जबसम्म हामीले त्यो कोरोनरी आर्टरी एट्याच गर्दैनौँ त्यति बेलासम्म। सो हेर, ब्लडको फ्लो गराउनको लागि अनि हार्टलाई स्टिल रिपेयर गर्न छोडिदिनको लागि हामीले बाइपास मसिन लगाउँछौँ अल्टरनेटिभको रूपमा, अनि त्यो हार्टमा हामीले कोरोनरी आर्टरीको अपरेसन गर्छौँ, काटेर हटाइदिन्छौँ ल इन्फेक्टेड पार्टलाई। सो यसरी हामीले ओपन हार्ट सर्जरी गर्छौँ। र अर्को क्वेसन छ हाम्रो, हेर त, अर्को क्वेसन चाहिँ हाम्रो कोशी प्रदेश 2081 मा सोधिएको छ। Write any two example of non granular leukocytes. Leukocytes भनेको के हो? डब्लुबिसी। डब्लुबिसीमा पनि नन ग्रानुलर भन्नुको अर्थ नन लिभिङ थिङ्स छैन। सो हेर, सो त्यो हाम्रो कुन कुन हो त? लिम्फोसाइट्स र मोनोसाइट्स। अनि अगाडि बढौँ, 2081 लुम्बिनीमा सोधिएको छ, डायबिटिजसँग रिलेटेड छ हाम्रो क्वेसन। हेर त, write the name of disease which having the following symptoms. अब डिजिज चाहिँ आइडेन्टिफाई गर्नु पर्यो साइन्टिफिक सिम्टम्स, तलको सिम्टम्स पढेर है त। सो हेडेक भइरहेछ उसलाई, रेडिस फेस छ, नोजसँग ब्लिडिङ भइरहेछ, स्वेटनिङ भइरहेछ, पसिना एकदम आइरहेछ, त्यसपछि भोक पनि धेरै लागिरहेछ, प्यास पनि धेरै लागिरहेछ, त्यसपछि तिर्खा पनि धेरै लागिरहेछ, त्यसपछि फ्रिक्वेन्ट युरिनेसन आइरहेछ र अचानक वेट लस पनि भइसकेछ। सबभन्दा सुरुमा त यो हाम्रो डायबिटिजको लक्षण हो, त्यसपछि हाइपर टेन्सनको पनि लक्षण हो है त यो। सो हाई ब्लड प्रेसर पनि हुनसक्छ, डायबिटिज पनि हुनसक्छ है त। सो अगाडि बढौँ, Write the name of blood vessels which carry blood from heart to lungs and from lungs to heart. त यो मैले कतिचोटि भनिसकेँ, हेर्न सक्छौ तिमीहरूले। अगाडि बढौँ। अब हेर, if you find a person on the way who feels severe pain and pressure in the chest and find it difficult to breathe. अब कुनै पर्सनले तिमीले भेट्यौ बाटोमा, उसलाई ब्रिदिङ गर्न गाह्रो भइरहेछ, what will be your role in saving the life of the person? अब तिम्रो रोल के हुन्छ त्यहाँ? एज अ स्ट्रेन्जर तिमी मुभ गरेर छौ र कसैलाई चेस्ट पेन भयो, ब्रिदिङ गर्न पनि गाह्रो भइरहेछ भने तिमीले अहिले त साइन्स पढिसक्यौ, साइन्स पढिसकेपछि तिमीहरूलाई के थाहा पाउनु पऱ्यो त? उसलाई के त्यो सिम्टम्स चाहिँ कुन डिजिजको हो, सो तिमीहरूले थाहा पाइसक्नुपर्छ। सो तिमीहरूले त्यसको लागि अब प्रिभेन्सन के के गर्न सक्छौ, फर्स्ट एड के गर्न सक्छौ, अनि तिम्रो रोल के हुन्छ त्यहाँ, यो सोध्यो। अनि के भन्यो त? What should be a health worker do immediately after reaching the patient at the health center? अब हेल्थ सेन्टरमा पुगिसकेपछि, त्यो पेसेन्टलाई पुर्याइसकेपछि, तिमीले पुर्याउँछौ त्यो पेसेन्टलाई हेल्थ सेन्टरमा। अब हेल्थ सेन्टरमा त्यो पुग्ने बित्तिकै पहिलो काम के गर्छन् त?
हेल्थ वर्करले पहिलो काम के गर्छन्? सो हेर, यसमा दुईवटा क्वेसन सोध्यो। तिमीले बाटोमा एउटा मान्छेलाई हेऱ्यौ जसलाई चाहिँ चेस्ट पेन भइरहेछ, ब्रिदिङ गर्न गाह्रो भइरहेछ। सो तिमीले आइडेन्टिफाई गर्नुपर्छ त्यो सिम्टम हेरेर यो मान्छेलाई के भइरहेछ, अनि तिमीले पहिलो काम के के गर्छौ त्यो लेख्नु छ। र तिमीले त्यसलाई हेल्थ सेन्टरमा लग्ने बेला सबभन्दा सुरुमा हेल्थ वर्करले गर्ने काम के हो त्यो सोधेछ है त। सो हेर, तिम्रो रोल के हो? फर्स्ट एड गर्ने अनि हेल्थ सेन्टरलाई इमर्जेन्सी कल गरिदिने, अनि उसलाई के गर्ने त? काम राख्ने, पानी खुवाउने, फ्रेस एयर इन्भाइरोमेन्टमा राख्ने, अनि के के गर्ने त? एस्पिरिन दिने चबाउनको लागि है त। त्यो चबाउने बेलामा उसको ध्यान भट्किन्छ, त्यहाँबाट हट्छ होइन। सो एस्पिरिन दिने चबाउनको लागि। त्यसपछि हेल्थ वर्करको काम के हुन्छ त? हेल्थ वर्करले सफिसियन्ट अक्सिजन दिन्छन् र इसिजी पर्फर्म गर्छ। के को लागि त? हार्ट एट्याक त आइरहेको छैन यो मान्छेलाई, सो यो चेक गर्छन् है त। ल, अब अर्को क्वेसन छ हाम्रो, हार्टको फिगर बनाउनु छ र चारवटा भल्भ सो गर्नु छ। सो तिमीहरूलाई हार्टको फिगर एकदम बनाउन आउनुपर्छ है त। सो जति प्र्याक्टिस गर्छौ यहाँबाट हेर, हार्टको फिगर लगभग धेरै जसो सोधेर आउँछ। सो हेर त, बागमती प्रदेशमा सोध्यो, त्यस्तै अरू अरू प्रदेशमा पनि सोधेको छ। यहाँ हेर, कोशी प्रदेशमा पनि सोधेको छ स्केच गर्नको लागि। सो हार्टको स्केचिङ गर्न आउनुपर्छ है त। ल, अब हेर, 2080 गण्डकी प्रदेशमा के सोधिएको छ त? Which type of blood cell is imbalanced in patient who is suffering from hemophilia? अब हेमोफिलिया भएको पेसेन्ट कुन ब्लड सेलको कमीको कारणले गर्दाखेरि हुन्छ त? हेमोफिलिया भनेको हाम्रो प्लेटलेट्सको कमीको कारणले गर्दाखेरि हुन्छ। ब्लड क्लटिङको समस्या छ है त। काटिएको ठाउँमा छिटो ब्लड जम्मा हुँदैन, ब्लड बगि नै रहन्छ। सो यो हाम्रो के को कारणले हुन्छ, के को कमीको कारणले गर्दाखेरि हुन्छ त? प्लेटलेट्सको कमीको कारणले गर्दाखेरि हुन्छ। ल, अब यसमा त डायग्राम बनाउनु छ र ब्लड भेसल्सको नामहरू लेख्नु छ। अब हामीलाई अर्को क्वेसन के सोधेको छ? पल्मोनरी सर्कुलेसन प्रोसेसको डेफिनेसन सोधेछ र एक्सप्लेन गर्नको लागि भनेछ। सो कहाँबाट कहाँ ट्रान्सफर हुन्छ? हेर त, पल्मोनरी सर्कुलेसन मैले के भने? हार्ट र लङ्सको बिचमा हुने सर्कुलेसन। सो हेर त, हार्टको राइट पार्टमा, राइट अरिकलमा इम्प्योर ब्लड आउँछ। सो त्यो राइट अरिकलबाट राइट भेन्ट्रिकलमा आउँछ त्यो इम्प्योर ब्लड, अनि पल्मोनरी आर्टरीको हेल्पले र पल्मोनरीको आर्टरीको हेल्पले हार्टले पम्प गर्दाखेरि पल्मोनरी आर्टरी भएर हाम्रो लङ्समा जान्छ, अनि लङ्सले त्यसलाई प्युरिफाई गरेर पल्मोनरी भेनको थ्रु लेफ्ट अरिकलमा पठाउँछ, लेफ्ट अरिकलबाट हाम्रो लेफ्ट भेन्ट्रिकलमा ब्लड आउँछ। अनि अब यसबाट त पम्प गर्यो, हार्टले पम्प गर्यो भने पुरै बडीमा जान्छ। सो लङ्स र हार्टको बिचमा हुने सर्कुलेसन हाम्रो के हो? पल्मोनरी सर्कुलेसन हो। सो यो फिगर बनाएर यसलाई वर्डमा लेखियो भने फुल मार्क्स पाउन सक्छौ। सो हेर, यसरी तिमीहरू लेख्न सक्छौ। हेर त, deoxygenated blood move from right side of heart, त्यो भनेको right ventricle, to lungs via pulmonary artery, ठिक छ। पल्मोनरी आर्टरीको हेल्पले हाम्रो लङ्समा जान्छ। त्यसपछि ब्लड अक्सिजनेट हुन्छ लङ्समा, अनि त्यसपछि न्युली अक्सिजनेटेड, जुन अब अक्सिजनेटेड ब्लड भइसकेछ त्यो हाम्रो लेफ्ट पार्टमा जान्छ, हार्टको लेफ्ट अरिकलमा आउँछ। के को हेल्पले त? पल्मोनरी भेनको हेल्पले। बुझ्यौ? यो चाहिँ हाम्रो पल्मोनरी सर्कुलेसन हो। सो यति थियो हाम्रो ग्रुप सी। अब हामी ग्रुप डीतिर बढौँ। 4 मार्क्सको क्वेसन हामीले सोध्ने गरिन्छ यो च्याप्टरबाट। सो यो च्याप्टरबाट मेनली हाम्रो 6 मार्क्सको क्वेसन सोध्छ है। एउटा लङ अनि सर्ट र एमसिक्यू गरेर हामीले सर्ट क्वेसन के अरे यो च्याप्टरबाट 6 मार्क्सको क्वेसन सोध्छ। सो if तिमीहरूलाई 6 मार्क्स चाहियो भने यति हेरे पुग्छ है त, यति बेसिक नलेज भए पुग्छ। सो ल, हार्ट एट्याकसँग रिलेटेड क्वेसन छ हाम्रो 2081 गण्डकी प्रदेशमा सोधिएको छ। दुईवटा कज लेख्नु पर्यो र दुईवटा प्रिभेन्टिभ मेजर लेख्नु पर्यो हार्ट एट्याकको लागि। हार्ट एट्याक किन हुन्छ त? हाम्रो ब्लड कोरोनरी आर्टरीमा कोलेस्ट्रोल जम्मा भएर ब्लड भेसल पातलो भएको कारणले गर्दाखेरि हुन्छ। अनि त्यसपछि हाम्रो सडन ब्लड क्लटिङ, किनकि हाम्रो जब हामीले कोलेस्ट्रोल धेरै खान्छौँ, फ्याट्स धेरै खान्छौँ, जङ्क फुड्सहरू खान्छौँ, एक्सर्साइज गर्दैनौँ, त्यति बेला हाम्रो कोरोनरी आर्टरी पातलो हुन थाल्छ अनि अचानक त्यहाँ ब्लडको क्लटिङ भइदिन्छ। सो अचानक ब्लडको क्लटिङ भयो भने हार्ट एट्याक आउँछ है त। ल, त्यसपछि अब यसले प्रिभेन्ट कसरी गर्न सकिन्छ त? हेल्दी लाइफस्टाइल राख्नु पर्यो, ब्यालेन्स डाइट फुड खानु पर्यो, जङ्क फुडलाई एभोइड गर्नु पर्यो, अल्कोहल र स्मोकिङ एकदम एभोइडै गर्नु पर्यो है त, क्विट गरिदिनु पर्यो। ल, त्यसपछि हेर है, अर्को क्वेसन हाम्रो ब्लड ग्रुपिङबाट छ, ब्लड ग्रुप आइडेन्टिफाई गर्नु पर्यो। सो एउटा स्टुडेन्ट यो छ, एउटा स्टुडेन्ट बी छ है त। सो ए स्टुडेन्टमा हाम्रो ए एन्टिजेन देखियो, सो यो हाम्रो ए छ, बी चाहिँ देखिएन त बी भएन। सो ए भयो अनि डी देखिरहेछ, सो डी देखियो भने ए पोजिटिभ भयो। स्टुडेन्ट ए को ब्लड ग्रुप ए पोजिटिभ छ है त। त्यस्तै हेर स्टुडेन्ट बीमा हाम्रो ए चाहिँ देखिएन, बी देखियो, सो बी हुन्छ अनि डी पनि देखियो, so B positive. So student A को हाम्रो ए पोजिटिभ ब्लड ग्रुप छ, स्टुडेन्ट बी को हाम्रो बी पोजिटिभ ब्लड ग्रुप छ है त। अब क्वेसन हामीले के के सोधेछ त, what type of blood group is A positive and what type of blood group is O negative. So यो क्वेसन सोध्नुभन्दा पहिले हामीले एउटा अर्को क्वेसन सोधेछ आइडेन्टिफाई गर्नको लागि। सो आइडेन्टिफाई गर्ने बेलामा हेर त स्टुडेन्ट ए को blood group A positive, student B को ब्लड ग्रुप बी पोजिटिभ। अब ए नेगेटिभ हाम्रो कुन ब्लड ग्रुप हो त? ए नेगेटिभ भनेको हेर त त्यसमा ए एन्टिजेन छ अनि डी एन्टिजेन चाहिँ छैन। यसलाई हामी के भन्छौँ? यसलाई हामी के भन्छौँ त? कस्तो ब्लड ग्रुप हो हेर त, यो ए नेगेटिभ ब्लड ग्रुप हाम्रो ए एन्टिजेन र आरएच फ्याक्टर अथवा डी एन्टिजेन आरबिसीमा छ, त्यो ब्लड सेलमा छ। सो यो हाम्रो एन्टिजेन भयो ए पोजिटिभ। अनि ओ नेगेटिभ भन्नुको अर्थ ए बी एन्टिजेन छैन र डी एन्टिजेन पनि छैन। नेगेटिभ भन्नुको अर्थ डी एन्टिजेन छैन। सो छैन भने यसलाई हामी के भन्छौँ? ओ नेगेटिभलाई हामी के भन्छौँ त? युनिभर्सल डोनर भन्छौँ है त। सो यो लेख्न सक्छौ तिमीहरूले। अब अगाडि बढाउँ त, ब्लड सेलको काउन्टसँग रिलेटेड मैले भनेको थिएँ नि पढाउने बेलामा क्वेसन सोधेको छ है त। सो यही क्वेसन हामीलाई सोधेको छ। हामीलाई त ब्लड सेल काउन्ट WXY हामीले ब्लड सेल दियो, तिनीहरूको काउन्ट दियो अनि हामीलाई क्वेसन सोध्यो। सो त अब आइडेन्टिफाई गर्न सक्नु पर्यो है त तिमीहरूले। सबभन्दा धेरै हाम्रो ब्लडमा कुन सेल हुन्छ त? आरबिसी हुन्छ, त्यसपछि हाम्रो प्लेटिलेट्स हुन्छ, त्यसपछि हाम्रो डब्लुबिसी हुन्छ। त हेर त यसमा सबभन्दा बढी कुन छ? यो छ। सो यो हाम्रो आरबिसी भयो, डब्लु भनेको आरबिसी भयो। सबभन्दा थोरै यो छ, सो यो हाम्रो डब्लुबिसी भयो एक्स। सो हेर है, यो हाम्रो आरबिसी भयो, यो हाम्रो डब्लुबिसी भयो, अनि यो हेर त यो हाम्रो के हो? प्लेटिलेट्स हो है त, वाइ चाहिँ। सो अब क्वेसन हेर, क्वेसन हामीले के के सोध्यो त? Which is in normal condition. So अब नर्मल कन्डिसनमा कुन चाहिँ ब्लड ग्रुप छ? अब सबभन्दा सुरुमा नर्मल थाहा पाउनको लागि त हेर त नर्मल रेन्जेसहरू थाहा हुनु पर्यो, नर्मल रेन्ज थाहा हुनु पर्यो। हेर त 4,50,000देखि 5,50,000 हाम्रो आरबिसीको नर्मल काउन्ट हो। तर यसमा हेर त हाम्रो आरबिसीको काउन्ट कति छ? 3 लाख छ। सो यो रेन्जमा पर्यो त? यो रेन्जमा पर्यो? परेन। सो आरबिसी छैन। अब हेर डब्लुबिसी हेर त 3000। सो डब्लुबिसीको रेन्ज कति हो? डब्लुबिसीको रेन्ज कति हो? 4000देखि 11,000, यो पनि रेन्जमा परेन। त्यस्तै प्लेटिलेट्सको हेर त 3,50,000 छ है दिएको, तर यसको रेन्ज कति हो? 1,50,000देखि 4,50,000। सो हाम्रो प्लेटिलेट्स रेन्जमा छ। प्लेटिलेट्स हाम्रो के छ त? रेन्जमा छ। सो यसको एन्सर हाम्रो के हुने भयो त? वाइ। वाइ भनेको प्लेटिलेट्स नर्मल रेन्जमा छ। त्यस्तै अब अर्को क्वेसन छ हाम्रो एक्स काउन्टको कारणले गर्दाखेरि के प्रब्लम हुन्छ? सो हेर त डब्लुबिसी हाम्रो के हो? नर्मल रेन्जभन्दा कम छ। सो डब्लुबिसी कम भयो भने हाम्रो के हुन्छ? ल्युकोपेनिया डिजिज हुन्छ र इम्युन सिस्टम हाम्रो विक हुन्छ। त्यस्तै अर्को क्वेसन छ हाम्रो तेस्रो नम्बरमा, problem if Y decrease to 1,50,000। अब वाइको काउन्ट हाम्रो 1,50,000 डिक्रिज भयो भने के हुन्छ त? प्लेटिलेट्सको कमी भयो भने के हुन्छ हाम्रो? थ्रोम्बोसाइट्स हुन्छ। थ्रोम्बोसाइट्स भनेको क्लटिङमा हाम्रो प्रब्लम आउँछ। सो क्लटिङमा प्रब्लम आउनु प्लेटिलेट्सको कमी भयो भने हुन्छ है त। ल ब्लडको क्लटिङ हुँदैन। त्यसपछि अर्को क्वेसन छ हाम्रो डब्लु के हो नाम लेख। सो डब्लु भनेको हाम्रो आरबिसी हो, रेड ब्लड सेल है त। अर्को क्वेसन छ हाम्रो 2081 मध्य प्रदेशमा सोधिएको छ, analyse the blood sample problem. So र ए ब्लडमा हाम्रो आरबिसी कम छ, बी ब्लडमा हाम्रो डब्लुबिसी धेरै छ र सी ब्लडमा हाम्रो प्लेटिलेट्स कम छ, डी ब्लडमा हाई सुगर छ। बुझ्यौ? ल यो हाम्रो एबिसी ब्लड स्याम्पल दियो अनि के भन्यो त, which will bleed more. So bleeding धेरै हुन्छ भन्नुको अर्थ क्लटिङ भइरहेछ छैन, क्लटिङ भइरहेछ छैन भने प्लेटलेट्सको कमी। सो सी स्याम्पल कम भयो भने हाम्रो पुवर क्लटिङ हुन्छ। क्वेसन नम्बर 1 को एन्सर त हाम्रो प्लेटलेट्स भयो, सी स्याम्पल भयो। Which become tired easily. अब के को कमी भयो भने हामी छिटै टायर्ड हुन्छौँ। हाम्रो ब्लडमा आरबिसीको कमी भयो भने हामी एकदम टायर्ड फिल गर्छौँ है त, एनेमिया भनिन्छ त्यसलाई। अक्सिजनको सप्लाई इनफ एमाउन्टमा, सफिसियन्ट एमाउन्टमा हुँदैन। त्यस्तै हेर त तेस्रो नम्बरमा which will be given an antibiotic. अब एन्टिबायोटिक कुन सेललाई दिनुपर्छ त? सो हेर, अब डब्लुबिसी धेरै भयो भने हाम्रो बडीमा इन्फेक्सन आउन थाल्छ, कम भयो भने हाम्रो इम्युन सिस्टम खराब हुन्छ, कमी हुन्छ, काम गर्न छोड्छ। धेरै भयो भने इन्फेक्सन पनि हुनसक्छ है त। सो त्यो इन्फेक्सनबाट बच्नको लागि हामीलाई एन्टिबायोटिक दिनुपर्छ डब्लुबिसी धेरै भएको मान्छेलाई। सो ब्लड स्याम्पल हाम्रो बी, बुझ्यौ? ल त्यस्तै अर्को क्वेसन छ which could have kidney problem. अब किडनी प्रब्लम कसलाई हुनसक्छ त? जसकोमा हाई सुगर छ, जसलाई डायबिटिज छ। सो यसरी हामीले यो क्वेसन पनि सोल्भ गर्न सक्छौँ। ल अब अर्को क्वेसन हेर, write the name of 3 protein found in plasma. प्लाज्मामा तिनवटा प्रोटिन हुन्छ, कुन कुन? एल्बुमिन, ग्लोबुलिन, फाइब्रिनोजिन है त। सो यो मैले पढाउने बेलामा हाइलाइट गराएको थिएँ। अर्को क्वेसन छ हाम्रो write the name of plasma which is obtained after the removal of plasma factor. अब प्लाज्माबाट प्लाज्मा फ्याक्टर निकालिदिएपछि त्यसलाई हामी कुन प्लाज्मा भन्छौँ त? सिरम भन्छौँ है त। ल प्लाज्मामा क्लटिङ फ्याक्टर छैन भने त्यसलाई हामी सिरम भन्छौँ। ल अर्को क्वेसन चाहिँ हाम्रो a person has a joint muscle pain. अब एउटा पर्सन छ जसलाई जोइन्ट र मसलको पेन भइरहेछ, रेडनेस पनि भइरहेछ उसलाई, आँखा रातो पनि भइरहेछ, वा हिँड्नमा समस्या भइरहेछ उसलाई। यो सिम्टम्स हेरेर के हुनसक्छ उसलाई तिमीहरूले आइडेन्टिफाई गर्नु पर्यो अनि त्यसको प्रिभेन्टिभ मेजर लेख्नु पर्यो। उसले के भएछ त? युरिक एसिडको मात्रा धेरै भइसकेको छ। युरिक एसिड धेरै भयो भने त्यसलाई हामी के भन्छौँ? आर्थ्रिटिस भन्छौँ है त। अब यसलाई हटाउनको लागि हामीले के गर्नु पर्यो? एन्टी इन्फ्लेमेटरी मेडिकेसन गर्नु पर्यो, मेडिसिन लिनु पर्यो स्वेलिङबाट बचाउनको लागि, र हेल्दी वेट मेन्टेन गर्नु पर्यो, राम्रो खाना खानु पर्यो, एक्सर्साइज गर्नु पर्यो, लो इम्प्याक्ट एक्सर्साइजहरू गर्नु पर्यो हैन, जङ्क फुड एभोइड गर्नु पर्यो, अल्कोहल र स्मोकिङ पनि क्विट गर्नु पर्यो। ल अब के भनेको छ त? हार्टको डायग्राम दियो अनि हामीहरूलाई ABCDE identify गर्नको लागि भन्यो होला। सो हेर त, यो बी हाम्रो के हो? हेर बी हाम्रो के हो? एओर्टा हो है त। ए हाम्रो के हो? हेर त, राइट अरिकलमा आइरहेछ कि छैन ब्लड? सरी, यो भेन्ट्रिकलबाट पम्प हुन्छ, यो हाम्रो लङ्समा जान्छ। यो हाम्रो ए के हो त? पल्मोनरी आर्टरी हो। यो हाम्रो डी, यसमा चिन्नै रहेको छैन यो राम्ररी। सो यो आइडेन्टिफाई गर्नु पर्यो है त तिमीहरूले। यहाँ हामीले दियो यो पार्ट ABCDE। त्यसपछि हामीले क्वेसन के सोध्यो त? Where is stent kept during angioplasty. अब एन्जियोप्लास्टी गर्ने बेला स्टेन्ट हामीले कहाँ राख्छौँ त? कोरोनरी आर्टरीको भित्र राख्छौँ है त, एन्जियोग्राफी गर्ने बेला। त्यसपछि हेर, which part carry blood from heart to lungs. अब हार्टदेखि लङ्समा कुन पार्टले ब्लडलाई लग्छ त? हेर त, हार्टदेखि लङ्समा लग्नु छ, हार्टदेखि लङ्समा लग्नु छ। सो यो हाम्रो ए हो, यसलाई हामी के भन्छौँ? पल्मोनरी आर्टरी भन्छौँ है त। त्यस्तै हेर which part remains close when C contract. अब सी कन्ट्र्याक्ट भयो भने कुन पार्ट चाहिँ क्लोज रहन्छ त? हेर, valve leading into chamber C. अब यो च्याम्बर सीमा जुन भल्भ लिड, यो च्याम्बर सीमा जुन भल्भ लगिरहेछ त्यो चाहिँ क्लोज हुन्छ। किन? किनकि ब्याक फ्लोलाई प्रिभेन्ट गर्नको लागि भल्भ चाहिँ क्लोज भइदिन्छ है त, जब यो सी कन्ट्र्याक्ट गर्छ। सी भनेको हाम्रो भेनाकाभा हो। सो हेर, अब त्यसपछि अर्को हेर, which part bring blood into the heart. अब हार्टमा ब्लड कसले ल्याउँछ त? भेन्सहरूले ल्याउँछ, भेनाकाभा र पल्मोनरी भेन्स। भेनाकाभाले पुरै बडी पार्टबाट हार्टमा ल्याउँछ, पल्मोनरी भेनले लङ्सबाट हार्टमा ल्याउँछ। सो यो छ हाम्रो, बुझ्यौ? ल त्यसपछि हेर, अब डायबिटिजसँग रिलेटेड क्वेसन छ हाम्रो। A man has ant on his urine. अब उसले युरिन गर्ने बेलामा कमिलाहरू धेरै आइरहेछ, यसको कारण लेख्नु पर्यो र यसलाई हामी कसरी रिड्युस गर्न सक्छौँ त्यसको कारण पनि त्यसको कन्ट्रोल मेजर पनि लेख्नु छ। सो हेर, अब युरिनमा ग्लुकोजको प्रेसेन्स भन्नुको अर्थ सुगरको प्रेसेन्स धेरै भयो भने यहाँबाट के बुझ्न सकिरहेछौँ त? युरिनमा कमिलाहरू आइरहेछ भन्नुको अर्थ युरिनमा सुगरको प्रेसेन्स धेरै छ। सुगर र ग्लुकोजको प्रेसेन्स धेरै भयो भने त्यो हाम्रो डायबिटिजको सिम्टम हो। अब यसलाई प्रिभेन्ट गर्नको लागि हामी के गर्न सक्छौँ? लो सुगर भएको खाना खानु पर्यो, लो कार्ब डाइट लिनु पर्यो, फिजिकल एक्टिभिटी बढाउनु पर्यो, मेडिकेसनतिर ध्यान दिनु पर्यो, बुझ्यौ? ल, डायबिटिजमा के हुन्छ? इन्सुलिनको प्रोडक्सन हुँदैन, सो त्यही भएर इन्सुलिनको प्रोडक्सन गराउनको लागि हामीले मेडिसिन लिनुपर्छ बाहिरबाट। ल, त्यसपछि हेर अर्को प्रब्लम छ हाम्रो चेस्ट पेनसँग रिलेटेड, यो हाम्रो हार्ट एट्याकसँग रिलेटेड भइहाल्यो। हेर त, person has chest pain radiating to neck arms, घाँटीसम्म आइरहेछ चेस्ट पेन, ठिक छ। त्यसपछि यसमा कुन आर्टरी इन्भल्भ छ त? Coronary artery obviously. How can it be tested without x-ray? अब एक्सरे बिना हामीले यसलाई कसरी टेस्ट गर्न सक्छौँ त? इसिजीको हेल्पले, इलेक्ट्रोकार्डियो डायग्राम है त। यसको फुल इसिजीको फुल फर्म इलेक्ट्रोकार्डियो डायग्राम। इलेक्ट्रोकार्डियो डायग्रामको हेल्पले हामीले बिना एक्सरे गरिकन त्यो टेस्ट गर्न सक्छौँ। अनि अर्को ब्लड टेस्ट गरेर गर्न सकिन्छ है त। त्यसपछि which treatment method is done to place a stent? अब स्टेन्ट राख्नको लागि हामीले कुन ट्रिटमेन्ट मेथड युज गर्छौँ त? एन्जियोप्लास्टी युज गर्छौँ, पिसिआई पनि यसलाई भनिन्छ है त। अब अर्को क्वेसन छ हाम्रो two main blood vessel A and B। अब दुईटा ब्लड भेसल हामीलाई दिएको छ। सो यो क्वेसन हाम्रो कहाँ छ भन्दाखेरि यो छ है त, ठिक छ। यसको फिगर तिमीहरूले यहाँदेखि बुझ्न सक्छौ। दुईटा ब्लड भेसल दियो, identify the blood vessel that has no valve and is related to body parts other than lungs. So हेर त, यसमा कसमा भल्भ छैन? एमा भल्भ छैन, यो भल्भ छैन भन्नुको अर्थ यो आर्टरी हो, भल्भ छ भन्नुको अर्थ यो हाम्रो मेन हो है त। ल, अब क्वेसनले के सोध्यो त? आइडेन्टिफाई गर्नको लागि भनेछ, identify the blood vessel that has no valve. अब भल्भ नभएको हाम्रो आर्टरी हुन्छ। अनि अर्को क्वेसन के छ हाम्रो? Which cause a heart attack? अब हार्ट एट्याक कसले गर्छ, कसले गराउँछ त? कोरोनरी आर्टरी हाम्रो पातलो भयो भने आर्टरीले नै गराउँछ है त। ए फिगर जुन थियो त्यो। त्यसपछि हेर, two difference based on pulmonary circulation. अब पल्मोनरी सर्कुलेसनको बेसमा भएर, पल्मोनरी सर्कुलेसन सिस्टममा भएर यो दुवैको बिचमा डिफरेन्स लेख्नु पऱ्यो। सो पल्मोनरी सर्कुलेसनमा हाम्रो हेरेर पल्मोनरी आर्टरीमा हाम्रो डिअक्सिजनेटेड ब्लड फ्लो हुन्छ त्यति बेला, र पल्मोनरी भेनमा हाम्रो अक्सिजनेटेड ब्लड फ्लो हुन्छ। यो डिफरेन्स लेख्न सक्छौँ। अनि अर्को डिफरेन्स के लेख्न सकिन्छ त? पल्मोनरी आर्टरी ए जुन फिगरमा छ नि, हो यो वाला, यसले के गर्छ त? हार्टदेखि लङ्समा लग्छ। यसले के गर्छ? हार्टदेखि के अरे लङ्सदेखि हार्टमा ल्याउँछ, बुझ्यौ? ल, यो दुईटा डिफरेन्स लेख्न सक्छौ। अनि हेर त, यो सेकेन्ड लास्ट क्वेसन छ हाम्रो। यो क्वेसन कस्तो छ भन्दाखेरि हेर है, यहाँ यस्तो फिगर दिएको थियो, यहाँ फिगर दिएको थियो, केही चिनिरहेको छैन। सो त्यही भएर मैले आफूले यहाँ अर्को फिगर राखेको छु। आर्टरी र भेनको डायग्रामसँग रिलेटेड। हेर, आर्टरी र भेनको डायग्राम बनाउनु पर्यो। आर्टरीको वाल हामीले मोटो बनाइदिनु पर्यो यसरी, अनि भेनको वाल चाहिँ हाम्रो पातलो बनाउनु पर्यो। र तिनीहरूको बिचमा दुईटा डिफरेन्स लेख्नको लागि भनेको छ है त। सो यसरी फिगर बनाएर तिमीहरूले डिफरेन्स के के लेख्न सक्छौ त? आर्टरीमा हाम्रो आर्टरीले अवे, हार्टभन्दा अवे लग्छ ब्लडलाई, तर भेनले टुवार्ड्स हार्ट लग्छ। अनि वाल, आर्टरीको थिकनेस, वालको थिकनेस धेरै हुन्छ, भेनको थिन हुन्छ। त्यसपछि आर्टरिजमा भल्भहरू प्रेजेन्ट हुँदैन, भेनमा प्रेजेन्ट हुन्छ। सो यति गरिसकेपछि हामीले यो च्याप्टरको सबै पास्ट इयर क्वेसन्सहरू पनि डिस्कस गऱ्यौँ। सो यति गर्दै हामीले यो च्याप्टर यहीँ सकाउँछौँ है त। भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूसँग सेयर गर र केही डाउट छ भने कमेन्ट गर, अनि अरू त लाइक र सब्सक्राइब गरिहाल है त। हस् त, thank you, hope to see in the next video with new chapter.